नमस्ते, म सुमन तामाङ। मेरो सानो भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। आज चाहिँ मैले एउटा सानो भिडियो बनाउन खोजेको छु, जुन कि हाम्रो नेपालको एकजना brother travel with Nished brother, जसले चाहिँ बाइसाइकलमा वर्ल्ड राइड गर्नको लागि उहाँले चाहिँ स्टार्ट गर्नुभएको रहेछ हैन। अहिले चाहिँ उहाँ इन्डियामा हुनुहुँदो रहेछ। इन्डियामा ट्राभल गर्दै गर्दा उहाँलाई चाहिँ त्यो इन्डियन केटाहरूले चाहिँ हातपात गरेको रहेछ। अनि हाम्रो निषेध ब्रदरको चाहिँ टिकटकमा ट्राभल विथ निषेध छ, अनि त्यसमा चाहिँ खासै फलोवरहरू छैन रहेछ क्या। अनि जुन राम्रो काम गर्न खोज्ने मान्छेहरूको चाहिँ त्यस्तो खासै फलोवरहरू अनि त्यस्तो खासै भिडियोहरूमा लाइक गरेको, रिपोस्ट गरेको त्यस्तोहरू छैन क्या, सपोर्टर नै छैन क्या। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि टिकटक चलाउनुहुन्छ हैन, उहाँहरूलाई चाहिँ कन्ट्रोभर्सी चाहिन्छ क्या। कन्ट्रोभर्सी र काण्डा, जुन कि कन्ट्रोभर्सी आयो काण्डा आयो भने चाहिँ तिनीहरूको रिभ्यूको बारेमा जति पनि भिडियो बनाइन्छ हैन, अनि जति पनि भिडियो आउँछ त्यस्तो भिडियोहरू, काण्डहरू, कन्ट्रोभर्सीहरू भिडियोहरू आउँछ नि, तिनीहरूलाई चाहिँ रिपोस्ट गरेर, रिभ्यू गरेर, म्यासेज गरेर, अझ सेयर गरेर त्यस्तोहरूलाई चाहिँ एकदम सपोर्ट गरिरहेको देख्छु क्या। कतिपय साथीहरूको चाहिँ बानी के छ, सेयर गरिदिने अनि रिपोस्ट गरिदिने, अझ त्यस्तो कन्ट्रोभर्सी काण्डहरूलाई चाहिँ हैन। तर जुन राम्रो काम गर्न खोजिरहेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ सपोर्ट नै छैन हैन। जुन उहाँ ट्राभल विथ निषेध, उहाँले चाहिँ वर्ल्ड राइड अन बाइसाइकलमा वर्ल्ड राइड गर्ने उहाँको प्लान छ हैन। उहाँले स्टार्ट गरिसक्नुभयो लगभग एक महिना दुई महिना जस्तो हुन लाग्यो। अनि त्यही विषयमा जब कि इन्डियाको भ्लगर दुईजना आएको थियो, मलाई नाम थाहा छैन, तर इन्डियाको भ्लगरहरूको मैले भिडियोहरू देखिरहेको थिएँ कि इन्डियाको भ्लगरहरूले के भनेको थिए, बालेनलाई भेट्नको लागि बिना पैसा आएको भनेर उनीहरूले चाहिँ एउटा टपिक बनाएर अनि बालेनलाई भेट्न आएको भन्दै आउँदै गरेको भिडियोहरू देखिरहेको थिएँ हैन। त्यस्तोमा चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूले सपोर्ट गर्नुभएको थियो क्या। जति पनिले देख्नुभयो भेट्नुभयो उहाँहरूले चाहिँ पुरा सपोर्ट गरिरहेको भिडियोहरू देखाएको थिएँ। अनि त्यसपछि जुन इन्डियाको भ्लगरलाई सपोर्ट गर्यो भनेर मैले भन्न खोजेको होइन कि हो, सपोर्ट गर्नुपर्छ, तर सबैजनालाई गर्नुपर्छ। हाम्रो नेपाली ब्रदर पनि हुनुहुन्छ, एकजना नेपाली ब्रदरले चाहिँ ओल्ड राइड अन बाइसाइकलमा वर्ल्ड राइड गर्ने प्लान बनाएर उहाँ चाहिँ जुन जर्नी स्टार्ट गर्नुभएको छ, उहाँलाई चाहिँ सपोर्ट खोइ त। हाम्रो कन्टेन्ट क्रिएटर अनि यो टिकटकमा कन्टेन्ट क्रिएट गर्ने अनि युट्युबमा कन्टेन्ट क्रिएट गर्नेहरूको चाहिँ उहाँप्रति सपोर्ट चाहिँ खोइ त। उहाँलाई चाहिँ सपोर्ट गर्न नहुने हो र? उहाँ चाहिँ नेपाली भएर हो कि, अनि उहाँलाई सपोर्ट गरेर के पाइन्छ भनेर सपोर्ट नगर्ने हो भने त तपाईँहरू त नेपाली भन्ने लायक नै छैन क्या। जबकि इन्डियाको भ्लगरलाई सपोर्ट गर्न मिल्छ भने आफ्नै देशको भ्लगरलाई सपोर्ट गर्न मिल्दैन र? आफ्नै देशको दाजुभाइलाई सपोर्ट गर्न मिल्दैन र? टिकटकमा खोइ त रिपोस्ट भिडियोहरू खोइ, सेयर फलोवरहरू खोइ छैन क्या, केही पनि छैन। उहाँको भिडियो आइरहेको छ तर उहाँसँग त्यति फलोवर छैन, तैपनि तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने एकजनाले रिपोस्ट अथवा उहाँको भिडियोमा लाइक कमेन्ट रिपोस्ट अनि एकजना मात्रै फलोवर बढे पनि उहाँलाई धेरै सपोर्ट हुन्छ नि त। अनि खोइ त सपोर्ट। अनि हाम्रो नेपाली जनताहरू चाहिँ खोइ कहाँ कहाँ चाहिँ लुकेर बस्नु भएको छ कि उहाँप्रति चाहिँ इन्डियामा हातपात पनि भयो, खोइ त आवाज उठेको। तर हो इन्डियामा जानुभयो, उहाँ इन्डियामा पुग्नु भएको छ, इन्डियामा चाहिँ हातपात भयो, तर उहाँ डराउनु भएको छैन। तर उहाँले चाहिँ त्यहीँ अब पुलिसलाई फोन गरेको भिडियोहरू त देखेर आएको थियो। तर हाम्रो नेपाली दाजुभाइ अनि कन्टेन्ट क्रिएटरहरूले चाहिँ सपोर्ट गरेको खोइ त भन्ने मेरो चाहिँ सोच आयो कि खोइ त त्यो के अरे सपोर्ट चाहिँ खोइ भन्न मात्र खोजा हो। अनि अब सबैजनालाई नराम्रो भन्न खोजे पनि होइन, सबैजनालाई राम्रो भन्न खोजे पनि होइन, होइन। अब सपोर्ट गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भने गर्नुहोस् क्या।
कुनै पनि गर्न सक्नुहुन्छ, किनकि अब एउटा युट्युबमा गएर ट्राभल विथ निषेध सर्च गरेर सब्सक्राइब एउटा मात्रै सब्सक्राइब गरेर एउटा भिडियोमा लाइक गर्न त कति 5 मिनट, 2 मिनट, 2 मिनट पनि लाग्दैन। अनि टिकटक चलाइराख्नुहुन्छ दिनभरि, त्यही टिकटकहरू हेरिराख्नुहुन्छ होइन, नचाहिने त्यो कन्ट्रोभर्सीहरूमा चाहिँ अब रियाक्ट गर्दै अनि त्यो नचाहिने कन्ट्रोभर्सी काण्डहरूको चाहिँ सेयर गर्ने, रिपोस्ट गर्ने गर्नुहुन्छ। तर निषेध ब्रदरले जुन राम्रो काम गरिराख्नु भएको छ, गर्न खोज्नु भएको छ, उहाँलाई चाहिँ सपोर्ट नगर्नुको कारण चाहिँ के त? तपाईँहरू नेपाली हो भने तपाईँहरूले यदि इन्डियन भ्लगरलाई जसरी सपोर्ट गर्नुभयो त्यसरी नै निषेध ब्रदरलाई पनि सपोर्ट गरिदिनुहोस्। यदि तपाईँहरूले चाहिँ यसलाई सपोर्ट गरेर के पाइन्छ भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ थुक्छु क्या म, तपाईँहरूको मुखमै थुक्छु। तपाईँहरू नेपाली भन्न लायकै छैन। यदि तपाईँहरूको 1 मिनटको टाइम लिएर तपाईँहरूले चाहिँ टिकटकमा ट्राभल विथ निषेध सर्च गरेर तपाईँहरूले फलो गर्न सक्नुहुन्न भने तपाईँहरू टिकटकमा के चाहिँ कन्टेन्ट क्रिएट गर्नुहुन्छ, के चाहिँ कन्ट्रोभर्सीको बारेमा रिभ्यूहरूको बारेमा कन्टेन्ट क्रिएट गर्नुहुन्छ, के चाहिँ के अरे त्यो भिडियोहरू बनाउनुहुन्छ। यदि सक्दैन भने टिकटक चलाउनै छोडिदिनुहोस्। एउटा भिडियो एउटा राम्रो गर्न खोज्नेहरूलाई चाहिँ सपोर्ट गर्न सकिन्न भने त त्यो तपाईँहरूले बनाएको कन्टेन्टहरू जति पनि भाइरल भए पनि कुनै काम लाग्ने छैन, कुनै पनि काम लाग्दो छैन। अनि अहिलेको अवस्थामा भनेको एकजनाले रिपोस्ट अथवा एकजनाले सेयर गरिदियो भने उहाँलाई चाहिँ एकदमै अब एकजनाको रिपोस्ट र कमेन्टले नै धेरै उहाँलाई चाहिँ सहयोग पुग्छ क्या। त्यही कारणले चाहिँ ट्राभल विथ निषेध उहाँलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। यस्तो हो, अब निषेध ब्रदरलाई चाहिँ सबै मिलेर अब उहाँले युथहरूको लागि, नेपाली युथहरूको लागि केही भनौँ न, नेपाली युथहरूले चाहिँ यस्तो गर्न सकिन्छ, गरिरहेको छ भन्ने हिसाबले उहाँले चाहिँ त्यो रेकर्ड राख्नु भएको वर्ल्ड राइड भनेको त चान्चुने मान्छेले सोच्न सक्ने कुरा पनि होइन त्यो, होइन। तर उहाँलाई चाहिँ सपोर्ट देखिएन क्या यो हिसाबमा चाहिँ। अनि हरेक कुरामा चाहिँ बोल्नुहुन्छ भने इन्डियामा नेपाली भ्लगर निषेध ब्रदरलाई हातपात हुँदाखेरि हाम्रो नेपालीहरू चाहिँ खोइ त बोलेको, किन नबोल्नु भएको? यदि content creator, TikTok content creator होस्, युट्युब कन्टेन्ट क्रिएटर होस्, तर यदि उहाँ तपाईँहरूले सबैजनालाई चाहिँ सपोर्ट गर्नुहुन्छ भने चाहिँ उहाँको बारेमा नि थोरै बोलिदिनु भएको भए अझ धेरै नै सहयोग पुग्थ्यो क्या उहाँलाई पनि। अनि त्यसपछि हुन्छ नि जुन उहाँले त वर्ल्ड राइड गर्ने विचार गर्नुभएको छ, उहाँको सफल रहोस् त्यो यात्राहरू, होइन। अब त्यहाँ इन्डियनहरूलाई पनि म के भन्न चाहन्छु भने आप लोग हेल्प करना चाहते हो तो कर लीजिए, क्योंकि सभी लोगों को हेल्प तो चाहिए, लेकिन आप लोगों को मन नहीं है नहीं कीजिए, लेकिन मिसबिहेव, बैड मैनर वो भी नहीं दिखाइए, मिसबिहेव भी नहीं कीजिए। इंडियन लोग ऐसा भी नहीं कीजिए, क्योंकि सभी लोगों को पास दिल होता है। आप लोग भी इंडिया में भी अच्छा लोग है, बुरे लोग भी है, नेपाल में भी है, लेकिन नेपाल में जिस तरह से आप लोगों का ब्लॉगर का वो साथ सपोर्ट आप लोगों ने देखा होगा, क्योंकि विदाउट मनी, विदाउट एनीथिंग वो लोग सर्वाइव कर रहा है, नेपाली लोगों ने वो लोगों का हेल्प कर रहा है, लेकिन आप लोग क्यों नहीं कर रहा है? आप लोगों के पास दिल है तो सपोर्ट कीजिए, सपोर्ट कीजिए। सपोर्ट करने के मन नहीं है तो वो मिसबिहेव भी नहीं कीजिए, मैं ये बोलना चाहता हूँ। और हमारा इंडियन भाई लोग, बहन लोग, सभी लोग ये वीडियो देख रहे हो तो ऐसा मिसबिहेव, बैड मैनर आप लोगों के लिए अच्छा नहीं है, क्योंकि आप लोगों के लिए अच्छा होगा लेकिन आप लोगों का देश के लिए अच्छा नहीं है, मैं ये बोलना चाहता हूँ। और नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि सबैजना यही अब निषेध ब्रदरलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।